हेलो एन्ड नमस्ते, म रवि यादव, तपाईलाई स्वागत छ आजको यो भिडियोमा। र I hope तपाईले चाहिँ पेमेन्ट गरेर यो स्किलजेन नेपालको एआई कन्टेन्ट क्रिएसन क्लास चाहिँ इनरोलमेन्ट गरिसक्नु भएको छ। एन्ड I hope तपाईको चाहिँ यो जर्नी एकदमै राम्रो हुनेछ, किनकि अहिलेसम्म हाम्रो जति स्टुडेन्ट्सहरूको रिभ्यू रहेछ हैन, त्यो सबै 100% चाहिँ पोजिटिभ रिभ्यू नै आएको छ। सो I hope तपाईको पनि जर्नी एकदमै राम्रो हुनेछ भनेर आशा छ। र आजबाट चाहिँ अहिले चाहिँ तपाईले हाम्रो जुन एआई टुल्सहरू जुन हामी प्रयोग गर्छौँ यो 5 दिनको अन्तरालमा, त्यसको बारेमा केही ट्युटोरियल चाहिँ दिन गइरहेछौँ, किनकि धेरैजनाको कन्फ्युजन आइरहेको हुन्छ कि कुन टुल युज गर्ने, त्यसमा लगइन साइनअप कसरी गर्ने हैन, अनि लगइन साइनअप गर्ने प्रोसेसमै धेरै टाइम वेस्ट भइरहेको हुन्छ। त्यही भएर चाहिँ यो भिडियोमा बनाइरहेको छु। र तपाईले चाहिँ यो भिडियोमा प्रोपरली लगभग 6-7 वटा टुलको बारेमा जुन मेन मेन टुलहरू रहेछ हैन, त्यसको बारेमा तपाईले चाहिँ बुझ्नुहुनेछ कि त्यसमा लगइन साइनअप कसरी गर्ने हैन, अनि कुन बटनमा क्लिक गर्दाखेरि के हुन्छ। एज अ सर्ट ट्युटोरियल चाहिँ म तपाईलाई यो भिडियोमा जानकारी गराउनेछु है त। र यो भिडियोमा तपाईले चाहिँ सबैभन्दा पहिला जुम एप चाहिँ इन्स्टल गरेर नभए वेब बेसमै हैन तपाईले चाहिँ त्यसमा लगइन साइनअप कसरी गर्ने हैन, त्यसमा चाहिँ एकाउन्ट कसरी क्रिएट गर्ने भनेर त्यो चाहिँ बुझ्नुहुनेछ। र त्यसपछि च्याट जिपिटीको बारेमा र त्यसपछि चाहिँ ज्यामिनीको बारेमा बुझ्नुहुनेछ र त्यसपछि फ्लोको बारेमा बुझ्नुहुनेछ र फ्लो, व्हिस्क, 11 ल्याब्स र सुनो, यो 7वटा टुलको बारेमा तपाईले चाहिँ बुझ्नुहुनेछ। जुमबाट तपाईले चाहिँ यो क्लास कसरी लिने भनेर हैन त्यो चाहिँ तपाईले गर्नुहुनेछ, किनकि हाम्रो चाहिँ सबै क्लास चाहिँ जुमबाटै हुन्छ अनलाइनको। र बाँकीको जुन 6वटा टुल्स रहेछ हैन, त्यो चाहिँ तपाईले यो आउने यो 5 दिनको क्लासमा तपाईले त्यो यो चाहिँ टुलहरूलाई प्र्याक्टिकली कसरी युज गर्ने भनेर र यो टुलहरू युज गरेर तपाईले चाहिँ आफ्नो कन्टेन्टहरू कसरी बनाउन सक्नुहुन्छ भनेर त्यो सबै जानकारी पाउनुहुनेछ यो क्लासको बिचमा है त। र यसमा सबैभन्दा पहिला चाहिँ म क्रोम ब्राउजर चाहिँ ओपन गर्न गइरहेको छु र योबाट तपाईले चाहिँ जुम सर्च गरेर हाम्रो यो क्लास जोइन गर्न सक्नुहुन्छ है त। र यो सबै चाहिँ मेरो एकाउन्ट्स रहेछ। यो अब यदि तपाईले चाहिँ कुनै नयाँ सब्सक्रिप्सन लिनुभयो अथवा कुनै नयाँ एकाउन्टबाट चाहिँ लगइन साइनअप गर्न चाहनुहुन्छ भने हैन, तपाईले यहाँ एड एकाउन्टको अप्सनमा क्लिक गरेर गर्न सक्नुहुन्छ। नभए कुनै प्रिभियस जुन पहिलादेखि नै लगइन भयो होला हैन, त्यो एकाउन्ट चाहिँ तपाईले चुज गरेर फर्दरको प्रोसेस स्टार्ट गर्न सक्नुहुन्छ है त। अहिलेको लागि म एउटा चाहिँ यो एकाउन्टबाट चाहिँ साइनअप गरेँ र सबैभन्दा पहिला यस्तो इन्टरफेस आउनेछ तपाईको चाहिँ क्रोम ब्राउजर चाहिँ ओपन भइसकेपछि। र यो चाहिँ सबै क्रोम ब्राउजरमै ओपन गर्नु होला। यदि तपाईको चाहिँ कुनै म्याकबुकको छ हैन, अनि त्यसमा अर्को हुन्छ हैन, अनि त्यो हुँदाखेरि हैन तपाईलाई चाहिँ यो टुलहरू युज गर्न चाहिँ गाह्रो हुनसक्छ। त्यही भएर चाहिँ त्यसमा पनि तपाईले चाहिँ क्रोम इन्स्टल गर्नु होला अनि ओपन गर्नु होला है त। र सबैभन्दा पहिला चाहिँ यहाँ जुम सर्च गर्नु होला। जुम सर्च गरिसकेपछि हैन तपाईले चाहिँ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ zoom.com को जुन वेबसाइट आइरहेछ हैन, यो चाहिँ तपाईले ध्यान दिएर गर्नुहोला, किनकि यहाँ चाहिँ स्पोन्सर्ड एड पनि आउन सक्छ माथि हैन। त्यही भएर चाहिँ तपाईले कुनै स्पोन्सर्ड एडमा चाहिँ क्लिक नगरेर तपाईले चाहिँ जुममा क्लिक गर्नुहोला है त। अनि जुम चाहिँ ओपन गरिसकेपछि हैन तपाईले चाहिँ यहाँ साइन इनको अप्सन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँ साइन इन तपाईले डाइरेक्टली गुगलबाट पनि गर्न सक्नुहुन्छ, नभए आफ्नो इमेल अथवा फोन नम्बर दिएर पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि सबैभन्दा बेस्ट चाहिँ गुगलबाटै हुन्छ। यसमा चाहिँ एकदम इजी प्रोसेस हुन्छ र अलिक छिटै गर्न सकिन्छ है त। त्यही भएर चाहिँ यहाँ गुगलमा क्लिक गरेर म गरिरहेको छु। अब यहाँ चाहिँ कुनै एउटा चाहिँ तपाईलाई इमेल आइडी चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा तपाईलाई एउटा इमेल पनि आउन सक्छ, नभए यसमा लगइन भएको मल्टिपल इमेल पनि आउन सक्छ। सो तपाईले चाहिँ एउटा कुनै इमेल चाहिँ सिलेक्ट गर्नुहोला। इमेल सिलेक्ट गरिसकेपछि तपाईले चाहिँ यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला है त। यहाँ चाहिँ त्यो गरिसकेपछि यहाँ भेरिफाई your as भनेर आइरहेछ। यसमा चाहिँ 18 वर्षभन्दा मुनि चाहिँ नराख्नु होला। त्यो चाहिँ तपाईले आफ्नो एक्चुअल डेट पनि राख्न सक्नुहुन्छ, नभए म चाहिँ आफ्नो डेट राख्न गइरहेको छु है त। यहाँ चाहिँ तपाईले आफ्नो डेट अफ बर्थ राखिसकेपछि कन्टिन्यू गर्नुहोला।
र कन्टिन्यू गरिसकेपछि तपाईले चाहिँ क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला है त। अब यहाँ क्रिएट एकाउन्ट गरिसकेपछि हैन तपाईले चाहिँ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ हैन। अनि यसमा यहाँ प्रोफाइल आइकनमा सबैभन्दा पहिला क्लिक गर्नुहोला, किनकि तपाईले चाहिँ तपाईको ओरिजिनल नाम चाहिँ राख्नुपर्ने हुन्छ यहाँ। र त्यो राखिसकेपछि तपाईले चाहिँ अलिक राम्रो हुन्छ तपाईलाई यो क्लास जोइन गर्नमा, किनकि तपाईले जुन क्लास जोइन गर्ने बेलामा हैन जुन नाम दिनुभएको थियो त्यही नाम तपाईले राख्नुहोला है त। अनि त्यो गरिसकेपछि यहाँ चाहिँ माई एकाउन्टको अप्सन रहेछ हैन, यसमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ प्रोफाइलमा क्लिक गर्नुहोला है त। यो गरिसकेपछि हैन तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हैन, यो चाहिँ यस्तो इन्टरफेस आउँछ र यहाँ चाहिँ एडिटमा क्लिक गर्दाखेरि हैन तपाईको चाहिँ नाम चाहिँ एडिट गर्न मिल्छ है त। र यहाँ तपाईले चाहिँ एडमिसन गराउने बेलामा हैन जुन हजुरले ओरिजिनल नाम जुन प्रोभाइड गर्नुभएको थियो हैन त्यही नाम तपाईले यहाँ राख्नुहोला है त। अनि यो नाम राखिसकेपछि यहाँ चाहिँ बाँकीको केही डिटेल्सहरू नराख्दा नै हुन्छ। यदि भयो भने हैन तपाईले चाहिँ यहाँ यसमा क्लिक गरेर प्रोफाइल फोटो पनि अपलोड गर्न सक्नुहुन्छ। त्यो चाहिँ अप्सनल हुन्छ, त्यो राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ है त। तर तपाईले चाहिँ त्यहाँ क्लिक गरेर प्रोफाइल फोटो राख्दा नै बेटर हुन्छ है त, अलिक प्रोफेसनल खाले हुन्छ हजुरको चाहिँ यो जिम। यति गरिसकेपछि तपाईले चाहिँ यहाँ होममा क्लिक गर्नुहोला र यहाँ क्लिक गर्दाखेरि हैन तपाईले चाहिँ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ हैन। र यो आइसकेपछि हैन तपाईले यहाँ जोइनमा क्लिक गर्दाखेरि हैन तपाईले चाहिँ नयाँ क्लास जोइन गर्न सक्नुहुन्छ। र जुन क्लास जोइनिङको लागि जुन डिटेल हामीले प्रोभाइड गराएको हुन्छौँ हैन त्यो चाहिँ तपाईले त्यहाँबाट कपी गरेर यहाँ चाहिँ मिटिङ आइडी पेस्ट गर्नुहोला। अनि त्यसपछि पासकोडको अप्सन आउँछ, त्यो दिइसकेपछि तपाईले चाहिँ यो क्लासमा जोइन गर्न सक्नुहुन्छ है त। र यो डिटेल्स चाहिँ तपाईलाई पछि आउनेछ, यो चाहिँ अहिले नआउन पनि सक्छ, अथवा कुनै पनि जुम मिटिङ चाहिँ जोइन गर्नु पर्दाखेरि हैन तपाईले चाहिँ सेम प्रोसेसबाट जोइन गर्न सक्नुहुन्छ है त। र यो जुममा चाहिँ एकाउन्ट कसरी बनाउने भनेर हैन त्यो सबै चाहिँ हाम्रो फाइनल प्रोसेस भइसकेको छ, यही मेथडबाट गर्दा हुन्छ हैन। अनि बाँकीको चाहिँ तपाईले भोलिपल्ट पनि क्लास जोइन गर्नु पर्दाखेरि हैन जुम सर्च गरेर गर्नुहुन्छ भने हैन यहाँ चाहिँ लगइन साइन अप फेरि पछि चाहिँ गर्नु पर्दैन, तपाईले एकचोटि गरिसकेपछि एकचोटि चाहिँ एकाउन्ट बनाइसकेपछि हैन त्यो अटोमेटिकली त्यहाँ आउँछ है त। र अब चाहिँ च्याट जिपिटीको सेटिङ चाहिँ हेरौँ हामी, र च्याट जिपिटीमा चाहिँ कसरी एकाउन्ट बनाउन सकिन्छ भनेर त्यो चाहिँ बुझौँ है त। यहाँ सबैभन्दा पहिला चाहिँ तपाईले च्याट जिपिटी सर्च गर्नुहोला है त। च्याट जिपिटी सर्च गरिसकेपछि हैन यहाँ चाहिँ अलमा क्लिक गर्नु पर्यो र यहाँ चाहिँ chatgpt.com भनेर जुन डोमेन आइरहेको छ हैन यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला है त। च्याट जिपिटीमा क्लिक गरिसकेपछि यस्तो चाहिँ इन्टरफेस आउनेछ हैन। यहाँ चाहिँ रिकमेन्डेसनमा चाहिँ हाम्रो इमेल आइरहेछ, तर यसमा चाहिँ कट गर्नु पर्यो अहिलेको लागि। र यहाँ चाहिँ लगइन साइन अप कसरी गर्ने भनेर हैन यहाँ चाहिँ साइन अप फर फ्री भनेर आइरहेछ। यदि तपाईले पहिला पनि एकाउन्ट बनाउनु भएको थियो भने हैन तपाईले चाहिँ लगइनमा क्लिक गरेर त्यो चाहिँ प्रोसेस कम्प्लिट गर्न सक्नुहुन्छ, नभए यहाँ चाहिँ साइन अपमा क्लिक गर्नुहोला। त्यहाँ साइन अपमा क्लिक गरिसकेपछि हैन यहाँ चाहिँ कन्टिन्यू विथ गुगलको अप्सन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। जुन अघि हामीले गरेका थियौँ हैन त्यही सेम प्याटर्नमा चाहिँ आउँछ यो साइन अप लगइनको प्रोसेस। र यहाँ चाहिँ म एउटा इमेल सिलेक्ट गरेर कन्टिन्यू गरिरहेको छु है त। अब त्यसमा क्लिक गर्दाखेरि यहाँ कन्टिन्यूको अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हैन तपाईले चाहिँ आफ्नो नाम यहाँ राख्न सक्नुहुन्छ। आफ्नो कुनै रिकमेन्डेसनमा यो इमेलमा रहेको नाम यो रहेछ, नभए म चाहिँ आफ्नो ओरिजिनल नाम पनि राखिरहेको छु है त। तपाईले आफ्नो ओरिजिनल नाम पनि राख्न सक्नुहुन्छ, नभए कुनै अर्को पनि राख्दा हुन्छ है त। यहाँ बर्थडेमा तपाईले चाहिँ आफ्नो ओरिजिनल डेट अफ बर्थ राख्नु होला है त।
यो डेट अफ बर्थ यहाँ राखिसकेपछि यहाँ चाहिँ कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि हैन यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। अब तपाईलाई सोधिरहेछ कि तपाई के को लागि युज गर्न चाहनुहुन्छ भनेर हैन, यहाँ चाहिँ सबै प्रोसेस चाहिँ स्किप गर्नुहोला है त। त्यो सबै you're all set भनेर आयो हैन, यसमा चाहिँ कन्टिन्यूमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हैन तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। र यहाँ चाहिँ कुनै काम गर्दाखेरि हैन यहाँ चाहिँ यहाँ आएको हुन्छ जुन हिस्टोरी हुन्छ, जो हामीले काम गरेको जुन हिस्टोरी हुन्छ हैन, त्यो सबै यतापट्टि आउँछ। र तपाईले अब जुनसुकै काम यो च्याट जिपिटीबाट गर्न सक्नुहुन्छ। यसलाई फ्रीमा पनि धेरै युज गर्न सकिन्छ। हामीले यो 5 दिनको क्लासमा फ्रीमै युज गरेका छौँ, यसको चाहिँ कुनै प्याड भर्जन चाहिँ लिनु पर्दैन है त। अब यो च्याट जिपिटीको एकाउन्ट बनाइसकेपछि हैन अब हामी बुझ्नेछौँ कि जेमिनाईमा कसरी गर्ने भनेर है त। अब जेमिनाईको लागि सबैभन्दा पहिला चाहिँ जेमिनी सर्च गर्नु पर्यो, GEMINI है त। यो सबै चाहिँ करेक्टली वेमा राख्नु होला। यो गरिसकेपछि हैन तपाईले चाहिँ यहाँ gemini.google.com को डोमेन आइरहेछ, यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। अब यो जेमिनाईको चाहिँ वेबसाइट ओपन गर्दाखेरि हैन यस्तो चाहिँ इन्टरफेस आउँछ। यो इन्टरफेस पछि चाहिँ तपाईले यहाँ साइन इनमा क्लिक गर्नु होला। र यहाँ साइन इनमा क्लिक गर्दाखेरि हैन तपाईले चाहिँ यहाँ अप्सन पाउनुहुनेछ यो गुगल एकाउन्टको, यसमा चाहिँ तपाईले क्लिक गर्नु होला है त। अब यो क्लिक गरिसकेपछि हैन तपाईले चाहिँ यहाँ पासवर्डहरू राख्नु होला। यति गरिसकेपछि यहाँ चाहिँ पासवर्ड दिइसकेपछि हैन तपाईको मोबाइलमा जुन मोबाइलमा यो इमेल लगइन भएको हुन्छ त्यहाँ एउटा भेरिफिकेसनको लागि जान्छ। त्योबाट चाहिँ प्रोसेस कम्प्लिट गरिसकेपछि हैन यहाँ चाहिँ कन्टिन्यूको अप्सन आउँछ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। र अब यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ चाहिँ लगइन भइसकेको छ र यहाँ मेरो प्रो एकाउन्ट नै छ यो जेमिनीको। सो यहाँ चाहिँ तपाईले प्रो भनेर पनि हेराइरहेको होला, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। र यो प्रो एकाउन्ट कसरी लिने भनेर हैन त्यसको लागि एकचोटि हामीलाई वाट्सएपमा मेसेज गर्नुहोला, त्यसको चाहिँ गाइडेन्स हामी गरिदिन्छौँ कि यो चाहिँ कसरी लिन सकिन्छ भनेर। र अब चाहिँ तपाईले यो जेमिनाई चाहिँ युज गर्न सक्नुहुन्छ। अब यसमा क्रिएट इमेजमा क्लिक गर्दाखेरि हैन क्रिएट इमेजमा क्लिक गरिसकेपछि यहाँ फास्ट लेखिएको छ हैन, यसमा चाहिँ क्लिक गरेर तपाईले चाहिँ प्रो सेलेक्ट गर्नुहोला। र यति गरिसकेपछि तपाईले यहाँबाट ग्राफिक्स डिजाइनदेखि लिएर इमेज जेनेरेसनदेखि लिएर हैन त्यो सबै काम गर्न सक्नुहुन्छ। र यो चाहिँ इमेज जेनेरेसनको पार्ट भयो हैन। अनि बाँकीको यहाँबाट चाहिँ भिडियो पनि बनाउन सक्नुहुन्छ हैन, अनि धेरै कामहरू गर्न सकिन्छ हैन। अब यो चाहिँ युज कसरी गर्ने भनेर हैन हाम्रो सरले चाहिँ क्लासमै बताउनु हुनेछ कि यसलाई प्रोपरली कसरी युज गर्न सकिन्छ भनेर हैन। तपाईले अलिअलि बेसिक लेभलमा चाहिँ युज गरेको पनि हुनसक्छ हैन, तर त्यति राम्रो रिजल्ट नआउनुको कारण के हुनसक्छ भन्दाखेरि हाम्रो चाहिँ प्रम्प्टिङमा मिस्टेक भएको हुन्छ हैन। अनि साथै हामीलाई प्रोपरली यो टुलहरूलाई युज गर्न आउँदैन हैन, त्यो रिजनले चाहिँ हाम्रो जुन सोचेको चाहिँ रिजल्ट हुन्छ हैन त्यस्तो टाइपको आउँदैन। त्यही भएर चाहिँ तपाईले यो सबै प्रोसेस क्लासमै बुझ्नुहुनेछ कि यसलाई युज कसरी गर्न सकिन्छ भनेर है त। र अब चाहिँ हामी फ्लो लगइन गरौँ है त। अब फ्लोमा के कसो प्रोसेस हुन्छ हैन। अब फ्लो चाहिँ हामीलाई जेनरली भिडियो बनाउनलाई काम लाग्छ, जुन गुगलकै प्रोडक्ट रहेछ, गुगलकै फ्लो वेबसाइट रहेछ, त्यहाँबाट चाहिँ तपाईले भिडियोजहरू बनाउन सक्नुहुन्छ है त। यहाँ चाहिँ फ्लो सर्च गर्नुहोला र फ्लो सर्च गरिसकेपछि तपाईले चाहिँ यहाँ फ्लो भनेर यस्तो चाहिँ लोगो आउँछ र फ्लो भनेर एउटा चाहिँ वेबसाइट हुन्छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्दाखेरि यस्तो इन्टरफेस आउँछ हैन। अनि यहाँ चाहिँ तपाईले तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ क्रिएट विथ फ्लोको अप्सन रहेछ, यसमा क्लिक गर्नुहोला। क्रिएट विथ फ्लोमा क्लिक गर्दाखेरि हैन यहाँ चाहिँ दुईटै कोठामा चाहिँ यहाँ क्लिक गर्नुहोला है त। अनि टिक लाग्छ यहाँ। अनि त्यो लागिसकेपछि तपाईले चाहिँ यहाँ नेक्स्टमा क्लिक गर्नुहोला।
अनि नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ कन्टिन्यूको अप्सन नै आइरहेछ छैन भनेर हैन धेरैजनाले चाहिँ यहाँ झुकिने गर्छ। त्यही भएर चाहिँ तपाईले यहाँ नझुकिनको लागि यो चाहिँ हामीले प्रोपरली चाहिँ यो भिडियो बनाइरहेछौँ र यो भिडियो चाहिँ तपाईले लास्टसम्म हेर्दाखेरि हैन सबै टुलहरू कसरी प्रोपरली चाहिँ लगइन गर्न सकिन्छ हैन त्यो सबै चाहिँ तपाईले पहिला नै यो क्लास हाम्रो चाहिँ रेगुलर क्लास चाहिँ स्टार्ट हुनुभन्दा पहिला नै तपाईले चाहिँ यो सबै एपहरूमा लगइन साइन अप गरेर राख्नु होला है त। अब यहाँ चाहिँ कसरी गर्न सकिन्छ भनेर हैन धेरैजनालाई प्रब्लम आइरहेको हुन्छ। यहाँ चाहिँ तपाईले माउसको कर्सरबाट पनि यहाँ तल चाहिँ स्क्रोल गरेर चाहिँ गर्न सक्नुहुन्छ, नभए चाहिँ यहाँ जुन अप्सन रहेछ नि त यसको हैन यसमा चाहिँ तपाईले क्लिक गरेर तल सार्दाखेरि यो पनि तल हुन्छ है त। है अब यो गरिसकेपछि यहाँ चाहिँ कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यहाँ कन्टिन्यूमा क्लिक गर्दाखेरि हैन यहाँ चाहिँ तपाईको प्रो एकाउन्ट नहुन पनि सक्छ। फर्स्ट टाइम तपाईलाई 100 क्रेडिट दिएको हुन्छ। हाम्रो चाहिँ यो चाहिँ प्रो एकाउन्ट छ, त्यही भएर चाहिँ यहाँ 1000 क्रेडिट आइरहेछ र अहिलेसम्म म चाहिँ यसलाई युज पनि गरेको छैन। र यहाँ चाहिँ तपाईले फर्स्ट टाइम लगइन गर्दाखेरि हैन तपाईकोमा कुनै पर्चेज नभएको बेला यहाँ चाहिँ 100वटा क्रेडिट आउँछ र 100 क्रेडिटमा तपाईले चाहिँ 5वटा 8 सेकेन्डको भिडियो बनाउन सक्नुहुन्छ है त। अब त्यो भिडियोहरू कसरी बनाउने भनेर हैन पुरै प्रोसेस चाहिँ हाम्रो सरले क्लासमा बताइदिनु हुनेछ। र अब चाहिँ तपाईको फ्लोको पनि लगइन साइन अप प्रोसेस चाहिँ कम्प्लिट भयो र अब चाहिँ तपाईले व्हिस्कको बारेमा बुझ्नुहुनेछ, जो कि इमेज जेनेरेसन टुल रहेछ। तपाईले चाहिँ व्हिस्कमाबाट चाहिँ डिफ्रेन्ट टाइपको इमेजहरू बनाउन सक्नुहुन्छ है त। अब व्हिस्क ओपन गर्नलाई तपाईले सबैभन्दा पहिला व्हिस्क सर्च गर्नुहोला है त। व्हिस्क सर्च गरिसकेपछि तपाईले चाहिँ whisk.google/fx भनेर आइरहेछ नि त हैन। अब यो चाहिँ वेबसाइटलाई तपाईले ओपन गर्नुहोला। ओपन गर्नु बित्तिकै तपाईले चाहिँ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले ब्राउज ग्यालरीमा क्लिक गर्नुहोला। ब्राउज ग्यालरीमा क्लिक गर्दाखेरि यहाँ चाहिँ इन्टर टुलमा क्लिक गर्दा तपाईको चाहिँ यो लगइन हुनेछ है त। Welcome to whisk भनेर यहाँ आइरहेछ नि त हैन। अब यहाँ चाहिँ कन्टिन्यू गर्नुहोला। यति गरिसकेपछि तपाईको चाहिँ व्हिस्कको पनि लगइन कम्प्लिट हुनेछ र यहाँबाट तपाईले चाहिँ डिफ्रेन्ट टाइपको इमेजहरू बनाउन सक्नुहुन्छ र त्यो कसरी बनाउने भनेर यसको पनि स्ट्रक्चर हुन्छ, कसरी के गर्ने भनेर त्यो सबै चाहिँ हाम्रो सरले प्रोसेस बताइदिनु हुनेछ क्लासमा है त। अब व्हिस्कको चाहिँ कम्प्लिट गरिसकेपछि जुन भोइस जेनेरेसन टुल रहेछ 11 ल्याब्स भनेर त्यसमा चाहिँ तपाईले लगइन गर्नुहोला। र अब चाहिँ हामी बुझौँ 11 ल्याब्सको बारेमा। र यहाँ चाहिँ तपाईले 11 ल्याब्स सर्च गर्नुहोला। 11 ल्याब्स सर्च गर्दाखेरि हैन यहाँ चाहिँ यस्तो टाइपको लोगो आउनेछ, त्यो चाहिँ तपाईले ध्यान दिएर गर्नुहोला, किनकि कुनै कुनै बेला चाहिँ यहाँ के भन्छ त्यो चाहिँ स्पोन्सर्ड एडहरू पनि आइरहेको हुन्छ अरू अरू वेबसाइटहरूको, त्यही भएर चाहिँ तपाईले अलिक ध्यान दिएर यो वेबसाइटहरू ओपन गर्नुहोला। र त्यहाँ क्लिक गर्दाखेरि हैन यहाँ चाहिँ साइन अपको अप्सन आइरहेको छ सबैभन्दा पहिला, यसमा चाहिँ क्लिक गर्नुहोला। साइन अपको बटनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ साइन अप विथ गुगलको अप्सन आइरहेछ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईले चाहिँ तपाईको अब कुन लगइन छ भनेर हैन जुनबाट तपाईले फर्स्टमा लगइन गर्नुभएको थियो त्यसकै सजेसन आउनेछ, त्यो चाहिँ तपाईले एकाउन्ट चुज गर्नुहोला। त्यो गरिसकेपछि तपाईले चाहिँ यहाँ स्क्रोल डाउन गर्दाखेरि हैन यहाँ कन्टिन्यूको अप्सन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब हाम्रो 11 ल्याब्सको पनि लगइन साइन अप प्रोसेस चाहिँ कम्प्लिट भयो। यहाँ चाहिँ लाइट मोडमा राख्ने कि ब्ल्याक मोडमा राख्ने भनेर हैन तपाईले चाहिँ चुज गर्न सक्नुहुन्छ। म अहिलेको लागि ब्ल्याक नै मलाई अलिक मनपर्छ, त्यही भएर चाहिँ ब्ल्याक नै राखेर कन्टिन्यू गरिरहेको छु है त। यसमा क्लिक गर्दाखेरि हैन यहाँ चाहिँ तपाईले आफ्नो नाम राख्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईले सिलेक्ट गर्नुहोला। त्यो यहाँ र यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको आफ्नो र यहाँ क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ आफ्नो नाम राख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ नाम राखिदिइरहेको छु है त। अनि त्यहाँ नाम राखिसकेपछि हैन यहाँ चाहिँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ आफ्नो ओरिजिनल चाहिँ डेट अफ बर्थ राख्नु होला है त। यहाँ चाहिँ वाट्स your prefer language भनेर आइरहेको छ। यहाँ चाहिँ इङ्ग्लिस नै राखिराख्नु होला र यसमा नेक्स्ट गर्नु होला है त। यहाँ नेक्स्टको बटनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले के कामको लागि युज गर्न चाहनुहुन्छ भनेर हैन तपाईँले चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। चुज यो प्लेटफर्म, तपाईँले चाहिँ क्रिएटिभ प्लेटफर्म भनेर यहाँ अलरेडी सिलेक्ट नै छ, तपाईँले चाहिँ त्यसमा सिलेक्ट गरेर कन्टिन्यू गर्नुहोला। अनि which one describe best, तपाईँले चाहिँ के कामको लागि युज गर्न चाहनुहुन्छ भनेर हैन, पर्सनल युज पनि हुनसक्छ, क्रिएटर पनि हुनसक्छ हैन, भोइस एक्टर पनि हुनसक्छ। तपाईँले चाहिँ आफ्नो पर्सनल युजमै गरेर चाहिँ गर्न सक्नुहुन्छ, नभए कुनै पनि सिलेक्ट गर्दाखेरि केही फरक पर्दैन है त। यहाँ चाहिँ टेक्स्ट टु स्पिच भनेर सिलेक्ट गरेर मैले चाहिँ कन्टिन्यू गरिरहेको छु। अब यहाँ जुन पैसाको बारेमा गरिरहेछ नि त्यसको चाहिँ सब्सक्रिप्सनको बारेमा हैन, यो सबै चाहिँ स्किप गर्नु होला है त। यो सबैको अहिले काम लाग्दैन। तपाईँले चाहिँ फ्रीमा पनि यो 5 दिनको जुन क्लास हुनेछ हैन, यसमा चाहिँ फ्रीमै युज गर्न चाहिँ सिक्नुहुनेछ। सुरु सुरुमा चाहिँ लगभग 10,000 समथिङ क्रेडिट चाहिँ फ्रीमा दिएको हुन्छ, त्यसबाट नै प्र्याक्टिस चाहिँ गर्न चाहिँ पुग्छ है त हामीलाई। त्यही भएर चाहिँ स्टार्टिङमा पर्दैन यसको चाहिँ सब्सक्रिप्सन। अनि पछि चाहिँ तपाईँले यदि बढी मात्रामा चाहिँ भोइस जेनेरेट गर्नु पर्यो भने हैन तपाईँले चाहिँ यसको सब्सक्रिप्सन लिएर पनि गर्न सक्नुहुन्छ। अनि त्यो सब्सक्रिप्सनहरू कसरी लिने भनेर हैन त्यो सबै चाहिँ हामीले यो क्लासमा डिस्कस गर्नेछौँ है त। अब यति गरिसकेपछि हैन यहाँ चाहिँ तपाईँले स्किपको बटन हेर्न सक्नुहुन्छ, स्किप भनेर लेखाएको छ हैन, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यति गरिसकेपछि हैन तपाईँको चाहिँ फुल्ली फाइनल भइसक्यो यो चाहिँ ड्यासबोर्ड, यो भोइस जेनेरेट गर्नको लागि। अब यहाँ नेपाली एक्सेन्टमै नेपालीले नै बोलेको जस्तो चाहिँ भोइस कसरी बनाउने भनेर त्यो चाहिँ हाम्रो सरले क्लासमा भनिदिनु हुनेछ है त। अनि प्रोपरली चाहिँ सबै प्रोसेस चाहिँ कुन बटनमा के गर्नुपर्ने हुन्छ, के क्लिक गर्दाखेरि के हुन्छ भनेर हैन त्यो सबै प्रोसेस उहाँले बताइदिनुहुन्छ है त। अब यो चाहिँ हाम्रो 11 ल्याब्स भोइस जेनेरेसन टुलको पनि काम चाहिँ सक्यो र अब चाहिँ हामी सुनोको बारेमा बुझ्नेछौँ। र सुनोबाट चाहिँ तपाईँले सङ जेनेरेट गर्न सक्नुहुन्छ, जुन एउटा भाइरल पनि भएको थियो यो बिचमा हैन, जुन एआईबाट बनाइएको गीत छ भनेर हैन, त्यो पनि सुनो एपबाट नै बनाएको थियो। अनि त्यही भएर चाहिँ तपाईँले अब सङ कसरी बनाउने भनेर हैन त्यो टुलको बारेमा अब लगइन साइन अप चाहिँ प्रोसेस हामी बुझ्नेछौँ। अनि त्यसपछि चाहिँ सङ कसरी बनाउने भनेर त्यो चाहिँ तपाईँले क्लासमै बुझ्नुहुनेछ है त। अब चाहिँ हाम्रो 11 ल्याब्सको त काम सक्यो हैन, अब चाहिँ हामी सुनोतिर लागौँ है त। अनि त्यो चाहिँ ओपन गर्नको लागि तपाईँले चाहिँ सुनो भनेर सर्च गर्नुहोला। र त्यो सर्च गरिसकेपछि यहाँ चाहिँ स्पोन्सर्ड एडहरू जुन आइरहेछ हैन, यसमा चाहिँ तपाईँले क्लिक नगर्नुहोला है त। अनि यहाँ चाहिँ सुनो एआई म्युजिक भनेर आइरहेछ र यो ओरेन्ज कलरको चाहिँ जुन लोगो आइरहेछ हैन, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला है त। अनि सबैभन्दा राम्ररी चाहिँ तपाईँले डोमेन चाहिँ हेर्नुहोला, suno.com जुन छ नि हैन, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला है त। नभए कुनै अर्को वेबसाइटमा गएर तपाईँले झुकिन पनि सक्नुहुन्छ, त्यही भएर चाहिँ अलिक ध्यान दिएर हेर्नुहोला। र अहिले फर्स्ट फर्स्ट टाइम त हामीसँग एकाउन्ट बनाएको छैन हैन, त्यही भएर चाहिँ साइन इन नगरेर साइन अप गर्नुहोला। अनि साइन अप बटनमा क्लिक गर्दाखेरि हैन यहाँ चाहिँ तपाईँले गुगलको अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यति गरिसकेपछि हैन यहाँ चाहिँ रिकमेन्डेसनमा पहिला जुन लगइन साइन अप गरेको थियौँ इमेलबाट, त्यही इमेल आउनेछ र यहाँ कन्टिन्यू गर्नुहोला है त। अलमोस्ट सबै टुलहरूको चाहिँ लगइन साइन अप प्रोसेस चाहिँ सेम नै हुन्छ। र यदि तपाईँले चाहिँ अलिक टेक्निकल हुनुहुन्छ भने हैन तपाईँले यो सबै प्रोसेस चाहिँ एकैछिनमा भ्याउन सक्नुहुन्छ। नभए धेरैजनालाई यो पनि प्रब्लम आइरहेको हुन्छ कि लगइन साइन अप कसरी गर्ने भनेर।
त्यही भएर चाहिँ तपाईँले यो भिडियोबाट तपाईँले यो सबै प्रोसेस अघि नै यो क्लास स्टार्ट गर्नुभन्दा पहिला नै यो कम्प्लिट गर्न सक्नुहुन्छ है त। र हामीलाई काम लाग्ने जुन मेन मेन इम्पोर्टेन्ट एप्सहरू थियो, यो एआई टुल्सहरू जुन थियो हैन, त्यो सबैको म ट्युटोरियल तपाईँलाई यो लगइन साइन अप कसरी गर्ने भनेर बताइदिएको छु। र अब चाहिँ बाँकीको प्रोसेस चाहिँ तपाईँले क्लासमै बुझ्नुहुनेछ कि यो एआई टुलहरूलाई युज गरेर हामी हाम्रो काममा कसरी हेल्प गर्न सक्छौँ, यो एआईलाई इन्टिग्रेट गर्न सक्छौँ र यो एआईलाई युज गरेर हामी हाम्रो कामलाई एकदम राम्रो चाहिँ कसरी बनाउन सक्छौँ भनेर हैन, त्यो सबै चाहिँ हामी हाम्रो क्लासमै बुझ्नेछौँ है त। र यो भइसकेपछि यहाँ चाहिँ स्किलजेन भनेर यहाँ आइरहेछ हैन, यहाँ चाहिँ 50 क्रेडिट भनेर सो भइरहेछ। यो 50 क्रेडिटबाट सुरुमा यो चाहिँ प्रत्येक दिन 50-50 क्रेडिट दिन्छ र यसबाट तपाईँले चाहिँ लगभग बेसिक लेभलको चाहिँ सङ चाहिँ यहाँबाट जेनेरेट गर्न सक्नुहुन्छ। तर प्रोफेसनल लेभलको पनि कसरी गर्ने भनेर त्यो सबै चाहिँ तपाईँले क्लासमै बुझ्नुहुनेछ है त। हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा। एन्ड I hope तपाईँको चाहिँ सबै यो लगइन साइन अप बारे चाहिँ कन्सेप्ट चाहिँ क्लियर भइसक्यो होला। र अब चाहिँ हामी भेट्नेछौँ हाम्रो क्लासमा है त।